हेलो साथीहरू सबैलाई नमस्ते। आज म तपाईहरुको बीचमा तपाईको ड्राइभिङ लाइसेन्स ओरिजिनल हो या होइन भनी कसरी अनलाइनमा चेक गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यदि तपाईले तपाईको ड्राइभिङ लाइसेन्स कुनै एजेन्ट मार्फत तपाईले लिनुभएको छ भने र यदि तपाईको ड्राइभिङ लाइसेन्सको बारेमा पुरा डिटेल तपाई अनलाइनमा तपाई आफै चेक गर्न चाहनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। र यदि यो भिडियोलाई मन परेको खण्डमा तपाईले लाइक गर्नुहोला र हाम्रो केही कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, सकेसम्म आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला। र अहिलेसम्म पनि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकन दबाइदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। आउनुहोस्, तपाईको ड्राइभिङ लाइसेन्स डुप्लिकेट हो या ओरिजिनल हो भने चेक गर्नको लागि सबैभन्दा पहिला तपाईले चाहिँ यातायात विभागको तपाई वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटमा जानको लागि तपाईले जानुस्, म क्रोमबाट जान्छु। क्रोममा क्लिक गरिसकेपछि म टाइप गर्छु www.dotm.gov.np type गर्छु र यसको वेबसाइटमा म जान्छु। डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म गइसकेपछि तपाईले यहाँ यस्तो तपाईको वेबसाइट यसरी खोल्छ। यहाँ सबै उयो दिएको छ। यसको लागि तपाईले चाहिँ अनलाइन सवारी चालक अनुमति पत्र यहाँ धेरै छन्, अनलाइन सवारी दर्ता नामसरी सबै छन्, तर यो चारवटा मध्येमा तपाईले चाहिँ सबभन्दा पहिलाकोमा तपाईले चाहिँ क्लिक गर्नुहोला। पहिलामा क्लिक गरिसकेपछि तपाईले चाहिँ यस्तो इन्टरफेस खोल्छ र यसमा चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर लेखेको छ। यसमा चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, एउटा चाहिँ अनलाइन रजिस्ट्रेसन, अनलाइन फर्म भर्ने र अर्को चेक स्ट्याटस, यो चाहिँ ड्राइभिङ लाइसेन्सको स्ट्याटस चेक गर्ने। तपाईको यदि अनलाइन फर्ममा छ भने तपाईले चाहिँ अनलाइन फर्म भर्नु पनि सक्नुहुन्छ। यदि तपाईले चाहिँ लाइसेन्स बनिसकेको छ भने त्यसको तपाईले चाहिँ लाइसेन्स चेक गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँ चाहिँ चेक स्ट्याटसमा तपाईले चाहिँ क्लिक गर्नुहोला। चेक स्ट्याटस क्लिक गरिसकेपछि यदि तपाईको लाइसेन्स बनिसकेको छैन भने तपाईले चाहिँ रेफरेन्स नम्बरबाट पनि तपाईले लाइसेन्स बनाइसकेको छैन तपाईले चेक गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ लाइसेन्स नम्बर राखेर चाहिँ तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। लाइसेन्स नम्बरमा क्लिक गरिसकेपछि यस्तो खोल्छ। लाइसेन्स नम्बर र डेट अफ बर्थ यहाँ तपाईले चाहिँ लेख्नुपर्छ। म चाहिँ यहाँ एउटा लाइसेन्स छ मसँग, त्यसको चेक गर्नेछु। यसमा चाहिँ तपाईले लाइसेन्स नम्बर टाइप गर्नुहोला, 01 08 सरी 06 00, त्यसपछि 2, त्यसपछि यहाँ म ब्लर गरिदिन्छु 3। सेक्युरिटी रिजनको लागि म चाहिँ लास्टको नम्बर म ब्लर गरिदिन्छु। त्यसपछि यहाँ तपाईँले चाहिँ डेट अफ बर्थ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। तपाईँले नेपालीमा छ भने यहाँ चाहिँ क्लिक गर्नु होला, डबल क्लिक गर्नु। त्यसपछि यहाँले चाहिँ ब्याक प्रेस गरेर तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ लेख्नु होला। त्यसपछि कुन चाहिँ महिना हो, त्यसपछि कति गते हो तपाईँले यहाँ लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ मैले डेट अफ बर्थ राखिसकेपछि यहाँ चाहिँ म तपाईँकोमा चेक स्ट्याटसमा चाहिँ यहाँ क्लिक गर्छु। यदि ओरिजिनल हो भने यहाँ डिटेल देखाउँछ र यो ओरिजिनल हो त्यसैले चाहिँ यहाँ यसको बारेमा डिटेल देखाएको छ। तपाईँले चाहिँ यहाँ सेलेक्टमा क्लिक गरेर यसको बारेमा सबै डिटेल तपाईँले हेर्न सक्नुहुन्छ। सबै उसको बारेमा डिटेल हो हुन्छ। यसरी तपाईँले ड्राइभिङ लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ। धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला। यदि ड्राइभिङ लाइसेन्स सम्बन्धी कुनै प्रश्न छ भने, अनलाइन फर्म सम्बन्धी कुनै प्रश्न छ भने तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि यो प्रोसेस गर्दाखेरि तपाईँलाई कुनै प्रब्लम आएको छ भने चाहिँ हाम्रो यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सकेसम्म यो भिडियोलाई आफ्नो साथीभाइसँग तपाईँले चाहिँ सेयर गरिदिनु होला। धन्यवाद।